कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाले हावाहुरीबाट प्रभावितहरूलाई राहत वितरणका लागि विभिन्न निर्णयहरू सार्वजनिक गरेको छ। गत जेठ 23 गते सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा आएको हावाहुरीले धनजनको क्षति गरेपछि हुरी प्रभावित भएका नगरभित्रका बासिन्दाहरूलाई राहत वितरण गर्न नगरपालिकाले विभिन्न निर्णयहरू गरेको छ। आइतबार नगरपालिकाको आकस्मिक बैठक बसी प्रत्येक वडाबाट क्षतिको विवरण संकलन गर्ने, नगरका विषयगत शाखाका प्रमुखहरूबाट अनुगमन गरी यथार्थ विवरण संकलन गराउने लगायतका निर्णयहरू गरिएको नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 7 का वडा अध्यक्ष जगत बहादुर सिंहले जानकारी दिनुभयो।
आएको हावाहुरीबाट शुक्लाफाटा नगरपालिकाभित्र जे जति क्षति भएको छ त्यसको एकिन विवरण प्रस्ताव ल्याउनका लागि हामीले सम्बन्धित विषयगत शाखाका प्रमुखहरूलाई त्यस क्षतिको विवरण पेश गर्ने एउटा निर्णय गरेका छौँ। यो नगर कार्यपालिकाको यो 42औं बैठकबाट आकस्मिक बैठक बसेको हो। यो हाम्रो नियमित बैठक हाम्रो मासिक 10 गते बस्छ र 81 बिचमा अब हावाहुरी आइसकेपछि क्षतिको विवरण यकिन गर्नका लागि र राहत प्रदान गर्नका लागि हामीले बस्नुपर्छ। मेयर साहब।
नगरपालिकाका प्रमुख दिलबहादुर अयरले आफ्नो एक महिना बराबरको तलब विपद व्यवस्थापन कोषमा जम्मा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।